हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले म चाहिँ घरमा छु। मेरो घर चाहिँ थोरै रङ्गी चङ्गी सजाउने कार्यक्रम हिजो गरियो अनि मेरो घरमा चाहिँ थोरै बिहेको प्रोग्राम छ, त्यही भएर चाहिँ घर सजाउने काम गरिएको छ। मैले चाहिँ धेरै पहिले बिहे गरे तापनि अब घरमा गरिने विधिहरू चाहिँ सकेको थिएन भनौँ न, अब कार्यक्रमहरू चाहिँ सकेको थिएन।
भयो, भएछ ल।
धरतीलाई त्यसै पूजा, माथि आकाशलाई त्यति देवकलाशलाई पूजा अनि भाइ नानीलाई टिका लगाइदिनु।
ल।
आशिष दिए अनि राम्रोसँग।
ए, आशिष त।
सुनिहेर्नु नभनी।
आशिष त। ए,
मनमा नै दिनुपर्छ सबैले।
मनमा नै दिनुपर्छ हो।
सुन्ने गरी होइन ल।
हो। कान्छे टिका भएन हौ।
अलिक पातलो पो हो।
टिका खोइ। यसो लगाइदिनु।
अब बुवालाई ढोक्नु मैले?
खुट्टामा ढोक्नु।
खुट्टामा ढोक्नु। खुट्टामा। ल। ए, भुइँ पो ढोकिस् त, खुट्टामा त ढोक्नु। हाँस्नु पऱ्यो नि, होइन?
ढोक्दो रहेछ? काम छैन रहेछ।
जिस्काउनु पऱ्यो नि।
अलि अझ त फुको भएछ।
आँटिएन, एउटा पनि।
आँटिएन।
बरु चिनीले बरु आँटिएन।
चिनी अलि लाउनु पर्ने थियो हौ।
चिनी लगाएन कि क्या हो?
लगाएन चिनी।
ए, चिया खानुपर्छ भने चिनी चाहिँ लगाएन छ नि।
तिमीहरूले लुकायो क्या र?
खोइ।
म पाहुना भएँ भन।
लोखण्डलाई पनि लगाइदिनु पर्ने नि।
पर।
ए, मैले त पैसा दिइनँ त।
पर्दैन, पैसा चाहिँदैन।
म त बेहुलाले पो मलाई दिन्छ कि भनेको त होइन र।
अनि माला कान्छीले लगाइदियो।
भान्जाले चाहिँ अब भरे पर बस्ने उसलाई सोल्टिनीलाई चाहिँ ऊ भरे तानेर ल्याइहाल्नुपर्छ।
राम्री सोल्टिनी।
त्यही नै होला, आशिष दिएको।
हो। भरे जसले हाम्रो भान्जाले जिस्काउँछ त्यसैलाई तानेर ल्याइहाल्ने।
जिस्काउँछ पाइहाल्छ।
कुदाएर ल्याउनु। ल है।
टिको पनि त टाँसिएन है।
हो, टाँसिएन हौ। भयो।
अनि कहाँ टाँसिन्छ त हौ?
अलि थोरै पानी लाउनु अनि त्यो चिनी लाउनु।
चिनी लाउनु र अब दिँदा हुन्छ है।
कान्छाले, सोल्टिनीलाई?
मैले अर्को छाता लिएर आएको छु भन्नु ल।
आशीर्वाद दिनु। यो धुनु त धुएको तर कहाँ
दाजु। अब चाहिँ लाग्यो केटी लिनलाई, घरदेखि बाटो लाग्यो। हामी चट्ट बेहुला बनेर हाम्रो साइलो ठेबा त यहाँ हुनुहुन्छ। अब चाहिँ हामी बाटो लाग्न आँट्दैछौँ घरबाट। एकचोटि त चटक्कै छोड्नु भएको थियो नि।
कोसीको पानी कहिले सँगै हुन्छ नि है?
अहिले त लगभग, अहिले त धमिलो छ। कहिले कहिले त हरियो हुन्छ।
धमिलो छ त झन्।
धमिलो। हिजोको पानी पर्यो त, हिजो पानी पर्यो त, त्यही भएर। अरे, अरे। खै लो, ऊहरू चाहिँ हिँड्नु पर्दैन, बुढाबुढीहरू?
बुढाहरू माथि छ।
सकियो भनेर। ल, अहिले चाहिँ बेलुकाको 5 बजेर 10 मिनट गइरहेछ। अब चाहिँ फाइनली बिहे सकिँदै गरेको अवस्था भन्नुपर्छ। यहाँ चाहिँ अब अन्तिममा सम्धि ढोकभेटको कार्यक्रम हुँदैछ। अनि आज चाहिँ मेरो अलिकति स्वर एकदम भाँसिएको छ भनौँ न। हिजो गर्मी थियो, अनि गर्मीमा अब घरमा यसो काम गर्दा ओर्दा बिचमा लगाएको चिसोहरू अनि पानीहरू खाएको हुनाले गर्दा चाहिँ एकदम रुगामार्गी अथवा घाँटी समातेको हुनाले गाह्रो भइरहेछ। अरे। केही हुँदैन, केही हुँदैन। ए, निरुताको छोरी भयो भन्छ फेरि सबैले।
अहिले अहिले ठिकै हल्का।
मैले पनि गरेको थिएँ कि। आमामा, चिसो लाग्यो भने कम टेन्सन हुन्छ।
पुरा नै घाँटी दुखेर, पुरै घाँटी दुखेर आज चाहिँ बोली चाहिँ अलिक भाँसिएको हो, नत्र ठिक छ।
आमै, चिसो लाग्यो।
के ढोल ननाचौँ दाइ? नाच्यौँ न, अर्कोचोटि त म बिहे गर्दिनँ, अब यहीचोटि हो।
हो र?
आज नाचेन भने फेरि